सम्पूर्ण साथीहरूमा नमस्कार। ल आजको कक्षा सुरु गरौँ है त। ल आज हामी यस्तो टपिकको बारेमा अध्ययन गर्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ, पढ्छौँ, जुन टपिक चाहिँ तपाईँको सबैले प्राय त्यो टपिकको बारेमा म जान्दिनँ, त्यो टपिकको बारेमा म जानकार रहन्न, त्यो टपिकको बारेमा मैले नजाने पनि हुन्छ भन्ने कोही हुनुहुन्छ भने एकदमै ठुलो भ्रममा हुनुहुन्छ। सबैले जान्नै परे, सबैले जान्नै परे र सबैले मान्नै परे। अझै भनौँ, सबैले जान्नै पर्ने र निशर्त मान्नै परे, सबैले जान्ने र निशर्त मान्नै परे। अझै भन्दाखेरि लोकसेवा नपढ्ने, लोकसेवा नपढ्ने र प्रत्येक व्यक्तिले जान्नै पर्ने टपिकको बारेमा आज छलफल गर्छौँ। जुन टपिक हो, एनी गेसेस अनुमान लगाउन सक्नुहुनेछ। कुन टपिक हो? जुन टपिकको प्रत्येक व्यक्तिले, नागरिकले मात्र होइन है, नागरिकले मात्र होइन, प्रत्येक व्यक्तिले जान्नै पर्ने टपिक, लोकसेवा पढ्ने मात्र होइन, सबैले जान्नु पर्ने टपिक छ। त्यो टपिकको के हो अनुमान लगाउन सक्नुहुनेछ। यही टेक्निक टिप्स दिन्छु। त्यो टपिक भनेको राष्ट्रिय टपिक हो, जुन टपिक मुलुकको सर्वोच्च कानुनी सम्बन्धी टपिक हो, अनुमान लगाउन सक्नुभयो होला है त। त्यो टपिक कुन टपिक हो? मुलुकको सर्वोच्च कानुनी सम्बन्धी टपिक हो। हजुरहरू अनुमान लगाउन सक्नुहुनेछ, अनुमान लगाउनु भएको होला आश छ। जुन टपिकको नाम हो नेपालको संविधान है त। नेपालको संविधानबारे चर्चा गर्दछु भाइ आज हामी। नेपालमा सर्वप्रथम 2004 सालमा तत्कालीन प्रधानमन्त्री श्री 3 पद्म शमशेरको पालामा पहिलो पटक संविधान निर्माण भएको हो। यद्यपि त्यो संविधान लागू हुन सकेन र त्यसपछि विक्रमसम्म 2007, 2015 र 2019, 2047, 2063 गरी 2072 गर्दै हालसम्म नेपालमा सातवटा संविधानहरू, सात थान संविधानहरू प्राप्त गरिसकेको छ। यद्यपि कार्यान्वयनको दृष्टिकोणले छवटा संविधान मात्रै लागू भएका छन् भने नेपालको सबैभन्दा पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 थियो, त्यो चाहिँ लागू भएन। सम्बद्ध विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट लागू हुन्छ भनेर तर पनि लागू हुन सकेन र त्यसपछिका संविधानहरू चाहिँ लागू भए र त्यसपछिका संविधानहरू लागू भएपछि नेपालका छैटौँ संविधान र निर्माणको दृष्टिकोणले सातौँ संविधानको रूपमा चिन्छौँ, जुन नेपालको सातौँ संविधान अहिलेको वर्तमान संविधान हो, जसलाई हामी नेपालको वर्तमान संविधानको रूपमा चिन्ने गर्दछौँ है त। यसलाई हामी नेपालको वर्तमान संविधानको रूपमा चिन्ने गर्दछौँ। र त्यो कहिलेबाट जारी भयो? विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाबाट निर्माण भई जारी भएको मुलुकको पहिलो संविधान हो। बुझिन्छ साथीहरू? संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन सोद्धाखेरि विक्रम सम्वत 2072 असोज 3 गतेको संविधान नेपालको वर्तमान संविधानलाई बुझिने गरिन्छ है त। बुझिन्छ साथीहरू? ल अब संविधानका विकास क्रमका बारेमा चर्चा गर्छौँ क्रम बाई क्रम है त। अब संविधानको बारेमा चर्चा गर्छौँ। अब मेरो त फर्मेट बेस भई क्लास हुन्छ, फर्मेटमा आधारित क्लास हुन्छ, फर्मेटमा बेस भई क्लास हुन्छ। फर्मेट के हो? फर्मेट भनेको टिओबिसी पार्ट हो, टिका part, body part, opening part र क्लोजिङ पार्ट। अब मैले त हावामा पढ्दिनँ, हावामा भन्दिनँ, त्यसकारण फर्मेटमा आधारित भए पहिलो थोप्ला के लगाउने, दोस्रो थोप्ला के लगाउने र निष्कर्ष के ठोक्ने, त्यसमा आधारित भई पढ्ने गर्छौँ। संविधानबाट कुनै पनि प्रश्न आयो भने पहिलो थोप्ला के लेख्ने? संविधानको पहिलो टीका भनेको राज्यको सर्वोच्च विधान के हो? संविधान हो। योभन्दा कुनै उच्च विधान छ? छैन। राज्यको सर्वोच्च, योभन्दा कुनै उच्च विधानै नै छैन। बुझिन्छ कुरा?
राज्यको सर्वोच्च विधान के हो? संविधान। अब संविधानको संवैधानिक विकास क्रम पढौँ। संविधानको संवैधानिक विकास क्रम पढ्छौँ। पहिलोमा पहिलो नेपालको पहिलो सरकार वैधानिक कानुन 2004 हो। नेपालको पहिलो संविधान भन्नाले नेपाल सरकार वैधानिक कानुन 2004 बुझिन्छ नेपालको, तर लागू नभएको दृष्टिकोणले कुन हो? दोस्रो हो। नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन। जारी चाहिँ विक्रम सम्वत 2004 माघ 13 गते र पद्म शमशेर जुन बेला प्रधानमन्त्री को थियो? पद्म शमशेर। बुझिन्छ साथीहरू? ल, यसमा 6 भाग 68 धारा र 1 अनुसूची थियो। अब दोस्रो नेपाल सरकारको अन्तरिम शासन विधान 2007। दोस्रोमा के छ? नेपाल सरकारको अन्तरिम शासन विधान 2007 छ। अन्तरिम भन्नाले अर्को व्यवस्था नहुने जेलसम्म यो संविधान आएको थियो, तर लागूको दृष्टिकोणले यो पहिलो संविधान हो। बुझिन्छ साथीहरू? जारी गर्ने राजा त्रिभुवन, 7 पटक संशोधन भएको थियो दोस्रो संविधान। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 मूल कानुन मानिएको पहिलो संविधान हो। नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान हो। जारी गर्ने राजा महेन्द्र राजा। यो दुई चरणमा भएको थियो, धारा 73 र 75 गरी। यसमा 10 भाग र 77 धारा थियो भन्ने, यसमा 10 भाग 77 धारा 3 अनुसूची थियो। अनुसूची पछि हटाएको हो सोध्छ। अनुसूची पछि हटाएको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान भन्ने बुझिन्छ। 8वटा मौलिक हकको व्यवस्था यसमा गरिएको थियो। त्यसपछि नेपालको संविधान 2019 छ। नेपालको संविधान 2019 कालो संविधान निर्दलीय पञ्चायती व्यवस्था लागू भएको, सार्वभौम सत्ता राजा मानिएको थियो। 3 पटक संशोधन भएको थियो। 20 भाग 97 धारा र 6 अनुसूची यसमा थियो नेपालको संविधान 2019मा। त्यसपछि पाँचौं संविधानको रूपमा हामी पढ्छौँ नेपाल अधिराज्यको विधान संविधान 2047। सर्वम सत्ता नेपाली जनतामा निहित थियो संविधान। यो संविधान संवैधानिक राजतन्त्रलाई स्वीकार गरेको र राज्यका निर्देशक सिद्धान्तहरू उल्लेख भएको थियो यस संविधानमा। बुझिन्छ साथीहरू? त्यसपछि 13वटा मौलिक हकहरू व्यवस्था भएको थियो र 23वटा भाग 133 धारा र 3 अनुसूचीको व्यवस्था भएको थियो। त्यसपछि छैटौँ संविधान नेपालको अन्तरिम संविधान 2063 पर्छ। जनताबाट जारी भएको पहिलो संविधान लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष आदिको व्यवस्था भएको र 12 पटक संशोधन, सबभन्दा बढी पटक संशोधन भएको संविधान कुन हो सोध्यो भने नेपालको अन्तरिम संविधान 2063 आउँछ। यो यसमा 21वटा मौलिक हकको व्यवस्था रहेको छ। बुझिन्छ साथीहरू? ल, अब बल्ल नेपालको वर्तमान संविधान। योभन्दा पहिले संविधानको सामान्य उपचार गरे साथीहरू। अब यसपछि नेपालको वर्तमान संविधानको बारेमा हामी पढ्छौँ है त। अब सबभन्दा पहिला प्रश्न यसको नेपालको वर्तमान संविधानको परिचय भनिदिन्छु साथीहरू। नेपालको वर्तमान संविधानको परिचय भन्दाखेरि सबभन्दा पहिला परिचय भन्दाखेरि मेरो नाम हरेकृष्ण झा, सर्लाही कपलासी 3। मैले के भने, मैले आफ्नो परिचय भने, ठेगाना भने र मैले आफ्नो के भने परिचय भन्दाखेरि नाम, ठेगाना र कहाँ बस्यो त्यो भने हैन। हो, यो तिनवटा भने। संविधानको पनि परिचय दिँदाखेरि संविधानको परिचय के हो? संविधानको परिचय दिँदाखेरि संविधानको परिचय 308 धारा, 9 अनुसूची र भन्ने बुझिन्छ। त्यसपछि प्रस्तावना। प्रस्तावना भन्नाले के बुझिन्छ भन्दाखेरि प्रस्तावना भन्नाले संविधानको मुहार भन्ने बुझिन्छ है त साथीहरू। प्रस्तावना भन्नाले संविधानको मुहार।
जस्तै कि कुनै पनि मान्छेलाई चिन्नको लागि केबाट चिनिन्छ? कुनै पनि मान्छेलाई चिन्नको लागि केबाट चिनिन्छ भन्दाखेरि त्यसको मुहारबाट चिन्छ। अनि मुहार मान्छेको घाँटी हटाइदियो भने चिन्न सकिन्छ, चिन्न सक्दैन हो। यसरी नै प्रस्तावनाबाट संविधान कस्तो छ, संविधानको नाक छ कि छैन, संविधानको मुख कस्तो छ त्यो चिन्न सकिन्छ। जस्तै कि मान्छेको अनुहारबाट चिन्न सकिन्छ नि, हो यसको नाक कस्तो छ, यसको फेस कस्तो छ भनेर। त्यस्तै प्रस्तावनाबाट नेपालको वर्तमान संविधानलाई चिन्न सकिन्छ सजिलैसित है त। ल साथीहरू, त्यसपछि प्रस्तावनामा आउँछु। प्रस्तावनामा सबभन्दा पहिलो प्रस्तावना के लेखिएको छ भन्दाखेरि सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपमा के हुन्छ? सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपमा नेपाली जनतामा निहित हुन्छ। सार्वभौम सत्ता र राजकीय सत्ता के हुन्छ? नेपाली जनतामा निहित हुन्छ। त्यसपछि बहुलवादमा आधारित प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था भएको, धेरैवटा बहुदलीय सङ्घ संस्था लोकतान्त्रिक सङ्गठन भएको। त्यसपछि नागरिक स्वतन्त्रता, कानुनी राज्य, लोकतान्त्रिक मूल्य र मान्यता प्रतिको पूर्ण प्रतिबद्धता भएको। विभिन्न नागरिक स्वतन्त्रता, खान पाउने, नाच्न पाउने, हिँड्न पाउने, यो सबै नागरिकहरूको स्वतन्त्रता हो। त्यसपछि लोकतन्त्र, शान्ति, समृद्ध विकास, सुशासन, समाजवाद उन्मुख अर्थतन्त्र तथा राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र अभिमानलाई केन्द्रमा राखेको। राष्ट्रको सार्वभौम सत्ता र अखण्डतालाई के स्वाभिमानलाई सेन्ट्रलमा राखिएको संविधान। बुझिन्छ कुरा? त्यसपछि नेपाल एक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक राज्य भएको। नेपाल एक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको यसरी संविधानको प्रस्तावना छ। समावेशी लोकतन्त्रको पक्ष पोषण गरेको, समावेशी लोकतन्त्रको पक्ष पोषण गरेको। त्यसपछि संविधान सभाबाट जारी भएको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको र त्यो अवस्थामा प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रपति डाक्टर रामवरण यादव। यो जारी भएको 2072 6 महिना 3 गते दुई पटक संशोधन भएको थियो। धारा 42, 48 र 286 र अनुसूची 3 मा निशान छापमा चुच्चे नक्सा संशोधन भएको थियो। बुझिन्छ कुरा? प्रस्तावनामा कसरी बुझिन्छ? प्रस्तावना कहिलेकाहीँ सोध्न सकिन्छ, प्रस्तावना सोधिदिन्छ। प्रस्तावनामा के यो कुराहरू ख्याल गर्ने। नेपालको वर्तमान संविधानको सबभन्दा पहिला परिचय कति छ? प्रस्तावनामा परिचय पहिला ध्यान दिनुपर्ने हुन्छ। नेपालको परिचय भन्नाले कति 35 भाग, 308 धारा र 9 अनुसूची सहितको बृहत संरचना संविधानको परिचय भयो। र प्रस्तावना भन्नाले मुहार बुझ्नु पर्दछ। संविधानमा के कस्तो व्यवस्था छ, कस्तो संविधान छ, त्यो प्रस्तावनाबाट थाहा हुन्छ। अब प्रस्तावना पढिसकेपछि भिभिआई छ क्वेसन, यो सोध्न सकिन्छ इक्जाममा। धारा 274 संविधान संशोधन कुन अवस्थामा असंशोधनीय हुन्छ, कस्तो विषयमा असंशोधनीय हुन्छ संविधान सोधियो भने नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, नेपालको स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको यस्तो यस्तो अवस्थामा असंशोधनीय हुन्छ। बुझिन्छ कुरा साथीहरू? ल, अब बल्ल हामी पुगे टिओबिसी पार्टमा साथीहरू। टिओबिसी पार्टमा बल्ल हामी पुगे है त। अब टिओबिसी पार्ट, ठिका part, body part, closing part, opening part, यो फर्मेट बेसमा पढ्ने, लर्न एन्ड फन, रमाइलो तरिकाले पढ्ने, बुझिन्छ साथीहरू? ओके, अब इक्जाममा कसरी लेख्ने? संविधानबाट कुनै पनि प्रश्न आउँदाखेरि राज्य सुचारूको मार्गदर्शन विधान नै के हो? संविधान हो। पहिलो थोपा टीका लगाउने, राज्य सञ्चालनको मूल विधान संविधान वा राज्यको सर्वोच्च विधान संविधान, त्यो लगाउने। त्यसपछि हामी ओपनिङ पार्टमा जान्छौँ, खतरा खतरा बुलेटमा जान्छौँ। अब खतरा खतरा बुलेटमा जाँदाखेरि खतरा टीका लाउने, त्यसपछि वाक्य गठन गर्दाखेरि बास्केटहरू प्रयोग गर्ने, शब्दावलीहरू प्रयोग गर्ने, त्यस्ता त्यस्ता गरेर पढ्ने लेख्ने है त। अब खतरा खतरा ओपनिङ पार्टतिर जाऊ साथीहरू। अब खतरा खतरा ओपनिङ पार्टतिर जाँदाखेरि यहाँ के भनेको छ भन्दाखेरि संविधानको परिचयमा शासकीय व्यवस्थालाई सञ्चालन नियमन गर्ने दस्तावेज नै के हो? संविधान हो। शासकीय व्यवस्थालाई सञ्चालन नियमन गर्ने दस्तावेज नै के हो? संविधान हो। अर्को बुँदाबाट स्पष्ट हुन्छ। सर्वम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय विधानलाई के कहलिन्छ? संविधान कहलिन्छ। सर्वम शक्तिको मालिक को? जनता। सर्वम शक्तिको मालिक को हो रे? जनता। जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय विधानलाई के कहलिन्छ? संविधान कहलिन्छ। अब जनताबाट अनुमोदित भएका जनप्रतिनिधिहरूले जनभावना, जनचाहना, जनइच्छा, जनइच्छा, जनआकाङ्क्षा र जनमाग बमोजिम निर्माण गर्ने त्यो शक्ति अधिकार बोकेको सर्वाङ्गीण मानौ चारैतिर। अब यसमा अब यहाँ हेर्नुहोस्, अब सर्वाङ्गीण भनेको चारैतिर, यसमा आर्थिक भनेको एउटा र राजनीतिक, आर्थिक, राजनीतिक र सामाजिक भनेको दुईवटा, बट यहाँ सर्वाङ्गीण भन्नाले चारैतिरबाट जनप्रतिनिधिहरूको जनभाव, जनचाहना, जनइच्छा, मनोकाङ्क्षा र जनमाग बमोजिम निर्माण गर्ने त्यो शक्ति अधिकार बोकेको सर्वाङ्गीण विधानलाई के कहलिन्छ? संविधान कहलिन्छ। बुझिन्छ साथीहरू? अब अर्को खतरा बुलेटमा जाऊ। संविधान राज्यको वडापत्र हो रे। संविधान राज्यको के हो? वडापत्र हो, जसले राज्यमा विभिन्न अङ्गहरूको के गर्छ? संरचनाहरूको सिर्जना गर्छ, क्रिएटिभ गर्छ र त्यस्ता अङ्गहरूलाई पावर, अधिकार र स्रोत दिने एवं शक्ति र अधिकारमाथि आवश्यक control and check and balance सीमाङ्कन गरिने कानुन औजार नै के हो? संविधान हो। संविधान के हो रे? संविधान राज्यको वडापत्र हो, जसले राज्यमा विभिन्न अङ्गहरूको संरचना गर्ने, जसले विभिन्न राज्यको संरचना गर्ने र त्यस्ता अङ्गहरूलाई पावर, अधिकार, स्रोत दिने एवं शक्ति र अधिकारमाथि आवश्यक control and check and balance सीमाङ्कन गर्ने कानुनी औजार हतियार नै के हो? संविधान हो। पहिला पहिला राज संस्था थियो रे, पहिला त राज संस्था थियो, तर अहिले राज संस्था छैन। अहिले राष्ट्रपति उपराष्ट्रपति भन्ने व्यवस्था आएछ। सङ्घीयताको धारा 56 मा मूल संरचना गणतन्त्र नेपालको सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा आएको छ। प्रदेशमा पनि सरकार छ, स्थानीयमा पनि सरकार छ, सरकार आएको छ। त्यो कहाँ छ? सपनामा छ? त्यो होइन, यी संविधानमा नै लेखिएको छ। त्यो कहाँ छ? सपनामा होइन, संविधानमा नै दिएको छ। यी संरचनाहरूको सिर्जना, त्यसको पावर र अधिकारमाथि आवश्यक कन्ट्रोल, चेक एन्ड ब्यालेन्स र सीमाङ्कन गर्दछ। सीमाङ्कन गर्ने कानुनी हतियार नै के हो? संविधान हो। बुझिन्छ साथीहरू? अनि मर्यादा क्रममा एक नम्बरमा सम्माननीय राष्ट्रपति रे, दुई नम्बरमा सम्माननीय उपराष्ट्रपति रे, तीन नम्बरमा सम्माननीय प्रधानमन्त्री रे, चार नम्बरमा सम्माननीय प्रधान न्यायाधीश रे र पाँच नम्बरमा सम्माननीय सभामुख रे। त्यहाँबाट एक नम्बरमा पनि सम्माननीय राष्ट्रपतिलाई प्रधानमन्त्रीको जति पनि अधिकार छैन रे। फेरि अमेरिकामा राष्ट्रपति जे भन्छ त्यही हुन्छ रे। यी त्यही कुराहरू कहाँ लेखाएको छ? संविधानमा लेखिएको छ। हो, संविधानले के गर्छ? शक्तिको सिर्जना गर्छ, अधिकारमाथि आवश्यक चेक एन्ड ब्यालेन्स कन्ट्रोल गर्छ, सीमाङ्कन गर्दछ।
के भन्छ धारा 75ले? के भन्छ धारा 75 भन्दाखेरि शासन सञ्चालनको अभिभारा, सामान्य नियन्त्रण, निर्देशन र सञ्चालन गर्ने अभिभारा को माथि हुन्छ? सरकारमाथि हुन्छ। अत सरकारको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। अन्य मन्त्रीहरू त्यसको सदस्य हुन्छ। त्यही भएर के भन्छ, संविधानले संरचनाहरूको सृजना गर्ने, त्यस्ता अङ्गहरूलाई पावर, अधिकार र स्रोत शक्ति अधिकारमाथि आवश्यक कन्ट्रोल, चेक एन्ड ब्यालेन्स र सीमाङ्कन गर्ने कानुनी हतियारलाई के भनिन्छ? संविधान भनिन्छ। अब सीमाङ्कन भन्नाले त यताभन्दा उता जान पाउँदैनस्, त चाहिँ यताभन्दा उता जान पाउँदैनस्, तेरो अधिकार यो हो, तेरो जिम्मेवारी यो हो, तेरो कर्तव्य यो हो भनेर सीमाङ्कन गर्दछ। लिमिटेसन सबैको बाँडफाट गरिएको छ। बुझिन्छ कुरा साथीहरू? ल, अब अर्को खतरा बुलेटमा संविधान शासन सञ्चालनको मार्गचित्र र नागरिकका हक अधिकारको बडापत्र हो। संविधान के हो साथीहरू? संविधान शासन सञ्चालनको मार्गचित्र र नागरिकहरूको हकको बडापत्र हो रे। संविधानले के गर्छ? शक्तिको सिर्जना, विभाजन र यसको प्रयोगको तरिका र सीमालाई व्यवस्थित र नियन्त्रण गर्छ। मैले भने नि, सीमाङ्कन, व्यवस्थित र शक्तिहरूको सिर्जना गर्ने गरिदिन्छ है त साथीहरू। संविधानले शक्तिको बाँडफाँड गर्छ, विभाजन गर्छ र सीमालाई व्यवस्थित रूपमा कन्ट्रोलिङ गर्छ। त्यसपछि अर्को बुलेट, यो शासक र शासित बीचको अनुबन्धको दस्तावेज हो। यो शासक र शक्ति बीचको अनुबन्धको दस्तावेज हो। यसले न्याय, समता र स्वतन्त्रताको पक्ष पोषण गर्दछ। जुन देशमा न्याय छैन, समानता छैन र स्वतन्त्रता छैन भने त्यो देशमा विधिको शासनै हुँदैन। बुझिन्छ कुरा साथीहरू? जुन देशमा न्याय, समानता र स्वतन्त्रताको सपोर्ट हुँदैन, पक्ष पोषण हुँदैन, त्यो देशमा विधिको शासनै रहँदैन। संविधानले शासक र शक्तिबीचको अनुबन्धको दस्तावेजको कार्य गर्दछ र न्याय, समानता र स्वतन्त्रताको पक्ष पोषण गर्दछ, सपोर्ट गर्दछ। अर्को खतरा बुलेट, राज्यको संरचना, आकार, प्रकार, स्वरूप, निकाय, नीति निर्देशन, सिद्धान्त र दायित्व एवं सरकारको काम, कर्तव्य, अधिकार तथा कार्यविधि किटान गरिएको राज्य सञ्चालनको मार्गदर्शन विधानलाई के भनिन्छ? संविधान भनिन्छ। बुझिन्छ साथीहरू? राज्यको संरचना, आकार, प्रकार, स्वरूप, निकाय, नीति निर्देशन, सिद्धान्त, दायित्व, सरकारको काम, कर्तव्य, अधिकार र कार्यविधि किटान गरिएको राज्य सञ्चालनको मार्गदर्शन विधान के हो? संविधान हो। अब मौलिक हक केमा छ? संविधानमा छ। राज्यको संरचना संविधान अनुसार हुन्छ। राज्यको स्वरूप, अहिले प्रदेश आएको छ, के भन्छ, प्रदेश सरकार, स्थानीय सरकार र राज्य सरकार छ। सङ्घ, प्रदेश र स्थानीय गरी स्वरूप फेरिएको छ। सबैको आफ्नो दायित्व दिएको छ, काम, कर्तव्य, अधिकार दिएको छ, होइन? त्यो सबै समेटिएको राज्य सञ्चालनको मार्गदर्शन दस्तावेज नै के हो? संविधान। राज्यका निर्देशन, 13वटा नीति निर्देशन छ, मौलिक हकहरू छ, व्यवस्था छ, यी सबै समेटिएको कार्यविधि किटान गरिएको राज्य सञ्चालनको मार्गदर्शन, रोड म्याप, टक्क सिधा रोड म्याप, दिशानिर्देश दिने विधानलाई के भनिन्छ? संविधान कहलिन्छ। बुझिन्छ साथीहरू? हो, यसरी टक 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 खतरा खतरा बुलेटहरू वाक्य गठन गर्ने, वाक्य गठन गर्ने र त्यसपछि लेख्ने, चयन गर्ने, वाक्य गठन गर्ने, यसरी खतरा खतरा वर्डहरू लेख्ने। अब अर्को खतरा बुलेट साथीहरू, वर्डमा खेल्ने, के वर्डमा खेल्ने, शब्दमा खेल्ने। Stable future with internal harmony, stable future with internal harmony संविधान निर्माणको लक्ष्य, गोल, उद्देश्य हो। आन्तरिक सौहार्दता, मेलमिलाप, एकता, स्थिर होस्, स्थिर भविष्य निर्माण गर्ने उद्देश्यका साथ के हुन्छ? संविधान बनेको हुन्छ। स्थिर के भन्छ, आन्तरिक सौहार्दता, मेलमिलाप, एकता सहितको स्थिर भविष्य निर्माण गर्ने उद्देश्यका साथ संविधान निर्माण गरिएको। सबैको भाइचारा कायम होस्, शान्ति सुव्यवस्था होस्, सबैको जय होस् भन्ने उद्देश्यका साथ के हुन्छ? संविधानको निर्माण भएको हुन्छ।
अर्को खतरा बुलेट, नागरिकहरूको आफ्नो स्थिर भविष्य र सामाजिक सद्भावको कल्पना संविधानबाट गरेका हुन्छन्। अत संविधानले नागरिकका इमर्जिङ राइटलाई सम्बोधन, प्रवर्धन, प्रचलन, सपोर्टिङ हुनुपर्दछ, पक्ष पोषण गर्नुपर्दछ। के हुन्छ साथीहरू? नागरिकहरूको आफ्नो भविष्य र सामाजिक सद्भावको कल्पना केबाट गरेको हुन्छ? संविधानबाट गरेको हुन्छ। किन? किनभने संविधानभन्दा अर्को कुनै विधानै छैन। सर्वोच्च राज्य सञ्चालनको मूल विधान, सर्वोच्च विधान के हो? संविधान हो। अत नागरिकहरूले आफ्नो स्थिर भविष्य र सामाजिक सद्भावको कल्पना संविधानबाट गरेको हुन्छ। संविधानले के गर्नुपर्दछ? इमर्जिङ राइट, जिउँदो बल्दो राइट, उदाउँदो अधिकारहरूलाई सम्बोधन, प्रवर्धन, प्रचलन, सपोर्टिङ गर्नुपर्दछ। अब प्रिन्सिपलले मूलत असल संविधान लोकतन्त्र, प्रजातन्त्र र मानव अधिकार, असल संविधान लोकतन्त्र, प्रजातन्त्र र मानव अधिकार कानुनी शासनको जगमा बनेको हुन्छ भने व्यवहारत यो देशको परिस्थिति र पद्धति अनुसार के हुन्छ? परिवर्तनको आत्मसात गर्दै विद्यमान समस्याको दिगोतर्फ परिलक्षित हुनुपर्दछ। अब कुनै कुनै मुभमेन्ट आउँदाखेरि त्यो अवस्था अनुसार परिलक्षित हुनुपर्दछ। अर्को खतरा बुलेट, संविधान सम्पूर्ण कानुनहरूको जननी हो, जग निर्माता हो। यसको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। हो, यहाँ सबै साथीहरूले झुक्छ। अब ध्यान दिने साथीहरू, यसको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। साथीहरू, यहाँ प्रत्येक अरूले नागरिक भन्दो रहेछ हैन, नागरिक होइन, याद गर्ने, ख्याल गर्ने है त। यहाँ प्रत्येक व्यक्तिको के हुन्छ? कर्तव्य हुन्छ, प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। अब म उदाहरण दिएर भन्छु, जस्तै कि सबै नागरिकहरू व्यक्ति हुन्, सबै नागरिकहरू के हुन्? व्यक्ति हुन्, तर सबै व्यक्तिहरू नागरिक होइन। यो दिमागमा राख्ने, सबै नागरिकहरू व्यक्ति हुन् तर सबै व्यक्तिहरू नागरिक होइन। त्यसकारण यसको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म स्वतः अमान्य वा बदरभागी हुने गर्दछ। साथीहरू, बुझिन्छ कुरा? संविधान सम्पूर्ण कानुनहरूको जग निर्माता हो हैन, यसैबाट सबै कानुनहरूको निर्माण हुन्छ। यसको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भने संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म स्वतः अमान्य वा बदरभागी हुने गर्दछ। यसरी टक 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 घोक्ने रट्ने है त। त्यसपछि अर्को बुलेट, खतरा खतरा अर्को बुलेटमा जाऊ साथीहरू। संविधान सञ्चालन संविधान सम्पूर्ण कानुन, सरी यो दुईटा आएको छ। अब समग्रतामा के लेख्ने? संविधान राष्ट्रको मूल कानुन हो। संविधान के हो? राष्ट्रको मूल कानुन हो। हजुरहरूसित सोद्धाखेरि संविधान जसले पनि भन्न सकिन्छ, संविधान के हो? मूल कानुन हो। संविधान मूल कानुन हो। संविधान मूल कानुन हो। यो त कक्षा 8 को किताबमा दिएको छ, मेरो त अन्तमा यता आएको छ। संविधान राष्ट्रको मूल कानुन हो। यसरी संविधान राष्ट्रको मूल कानुन हो। देशलाई रीति थिति विधि पद्धति प्रगति समुन्नति र समृद्धिको बाटोमा जाने जननी दस्तावेज हो। यसरी वर्डमा खेल्ने साथीहरू है त, देशलाई रीति थिति विधि पद्धति प्रगति समुन्नति र समृद्धिको बाटोमा जाने जननी दस्तावेज हो। सहमति, समर्थन र सहकार्यबाट संविधानको निर्माण हुन्छ भने असहमति, विरोध र विद्रोहबाट संविधानको अन्त्य हुन्छ। संविधान कसरी बन्छ? विभिन्न मुभमेन्टहरूबाट संविधान बन्ने गर्दछ है त। संविधान राष्ट्रको मूल कानुन हो। संविधान राष्ट्रको मूल कानुन हो। देशलाई रीति थिति विधि प्रगति पद्धति र समुन्नति र समृद्धिको बाटोमा जाने जननीको दस्तावेज हो। सहमति, समर्थन र सहकारीबाट संविधानको निर्माण हुन्छ भने असहमति, विरोध र विद्रोहबाट संविधानको अन्त हुन्छ। यसरी वर्डमा खेल्ने, टक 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 यसरी लेख्ने के खतरा खतरा बुलेटहरू लेख्ने, घोक्ने।
त्यसपछि इक्जाममा लेख्ने र मुसुक्क हाँस्ने। ल बुझिन्छ साथीहरू। अब यसपछि संविधान अन्तर्गत के के कुराहरू पर्दछ त्यो पढ्छौँ। अब संविधान अन्तर्गत के के कुराहरू पर्दछ? संविधान अन्तर्गत नीति, सिभिल पोलिटिकल राइट, सामाजिक र आर्थिक अधिकार, सामाजिक र आर्थिक अधिकार, सामाजिक र आर्थिक अधिकारहरू, त्यसपछि विकासात्मक कार्यप्रणाली, कार्यविधि र सङ्क्रमणकालीन व्यवस्थाहरू पर्दछ। के के पर्दछ साथीहरू? नीति पोलिसी, विभिन्न प्रकारका नीति निर्माणहरूको सिर्जना गर्ने, त्यसपछि सिभिल पोलिटिकल राइटहरू पर्दछ र सामाजिक र आर्थिक पक्षका कुराहरू, आर्थिक अधिकारहरू पर्दछ र त्यसपछि विकासमा डेभलपमेन्ट कार्य सम्बन्धी प्रणालीहरू यस अन्तर्गत पर्दछ र सङ्क्रमणकालीन अवस्थाहरू पर्दछ। अब संविधानका प्रमुख चारवटा कार्यहरू, संविधानका प्रमुख भिभिआई कार्यहरू के के छन्? प्रमुख कार्यहरू के के छन् भन्दाखेरि संविधानका प्रमुख कार्यहरू राज्यका प्रमुख अङ्गहरूको सङ्गठन र संरचनाहरू निर्माण गर्ने। संविधानले के गर्छ भन्दाखेरि राज्यका विभिन्न अङ्गहरूको सङ्गठन र संरचना निर्माण गर्दछ। मैले भने साथीहरू पहिला एक नम्बरमा सम्माननीय राष्ट्रपति, दोस्रो नम्बरमा सम्माननीय उपराष्ट्रपति, तेस्रो नम्बरमा सम्माननीय प्रधानमन्त्री। यसरी संरचनाहरूको निर्माण गर्दछ र विभिन्न अङ्गहरूको सङ्गठनहरूले अर्गनाइजेसनको काम गर्दछ। त्यसपछि संरचनाले काम, कर्तव्य र अधिकारको बाँडफाँड गर्दछ। फेरि यो प्रधानमन्त्री के छ, विभिन्न अधिकारहरूको बाँडफाँड गर्दछ। अब यसमा के बुझ्ने साथीहरू, एक नम्बरमा सम्माननीय राष्ट्रपतिलाई प्रधानमन्त्री र जतिको अधिकार छैन रे, यसबाट बुझ्ने गरिन्छ। अधिकारको बाँडफाँड गरिएको छ भनेर बुझ्न सकिन्छ। ती निकायहरूबीच एक आपसमा नियन्त्रणको प्रबन्ध गर्ने, ती निकायहरूबीच एक आपसमा के गर्ने, कन्ट्रोलिङ को काम गर्ने। त्यसपछि ती निकायहरूबीच सीमाङ्कनको काम गर्ने, ती निकायहरूबीच सीमाङ्कनको काम गर्ने है त। बुझिन्छ साथीहरू। ल यसमा ती निकायहरूको अधिकारसँग सीमाङ्कनको कार्य गर्दछ। जस्तै कि एउटै व्यक्ति प्रधानमन्त्री, एउटै व्यक्ति राष्ट्रपति, एउटै व्यक्ति प्रधान न्यायाधीश, एउटै व्यक्ति आर्मी चिफ, एउटै व्यक्ति प्रहरी प्रमुख, एउटै व्यक्ति सभामुख भए भने मैले जे गरे पनि सबै अल राइट हैन साथीहरू, मैले जे गरे पनि सबै के हो, अल राइट नै हो भन्छ, लाग्छ। लुई 14 भन्छ I am a state, म नै राज्य हो र म नै राज्य हो, म नै के हो, राज्य नै म हो भनेर भन्छ, लुई 14 भन्छ हैन। यस्तो अवस्था सृजना हुन्छ। तर जब सरकारका संरचनाहरू राज्यका शक्तिहरूको बाँडफाँड हुन्छ हैन, राज्यका शक्तिहरूको सीमाङ्कन हुन्छ, ती अधिकारहरूबीच शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन हुन्छ। त्यो अवस्थामा अधिकारहरूको सीमाङ्कन गरी सह अस्तित्वको आधारमा काम गर्ने गरिन्छ। एक समयमा एउटै व्यक्ति काम गर्नु हुँदैन भन्ने बुझ्नुपर्ने हुन्छ साथीहरू। ल यसरी संविधानका प्रमुख चारवटा काम बुझ्यौँ हामी है त। अब पढ्छौँ संविधान टिकाउ रहन के के गर्नु पर्दछ वा संविधान दिगो हुनको लागि के के कुराहरू हुन्छ त्यसको बारेमा पढ्छौँ है त। संविधान दिगो हुनको लागि के के कुराहरू आवश्यक हुन्छ।
संविधान दिगो रहनको लागि के हुन्छ? आम सहमति चाहिन्छ हैन। संविधान के भन्छ? संविधान दिगो रहनको लागि आम सहमति चाहिन्छ। आम सहमति भन्नाले के? जनचाहना, जन इच्छा र जन आकांक्षा र जन माग बमोजिम गरिएको सहमति भन्ने बुझ्ने गरिन्छ। त्यसपछि पर्याप्त जनसहभागिता। पर्याप्त जनसहभागिता भनेको जन इच्छा र जनचाहना, जनभावनाको सहभागिता भएको बुझ्ने गरिन्छ। त्यसपछि लचकता र गतिशीलता, लचकता र सामूहिक हुनुपर्दछ। लचकता र समय अनुसार, समय सापेक्ष अनुसार कुनै कुनै बेलामा कठोर पनि हुनुपर्दछ र कुनै कुनै अवस्थामा समय सापेक्ष हुनुपर्दछ। जस्तै कि लचकता र गतिशीलता, समय, यो समय के छ? परिवर्तनशील छ, सो अनुसार सामूहिक हुनुपर्दछ। जनतामा अपनत्व, ममत्व, जनतामा के हुनुपर्दछ? अपनत्व, ममत्वको भावना हुनुपर्दछ र सामूहिक सन्तुलनको अवस्था हुनुपर्दछ। सामूहिक सन्तुलनको अवस्था सिर्जना हुनुपर्दछ। सामूहिक सन्तुलन भन्नाले सामूहिक सार्थक र अर्थपूर्ण पहिचान, पहुँच, प्रतिनिधित्व, प्रवेश र प्रतिष्ठा, प्रगति र परिणाम समेतको देखिने हुने गरी सहभागितामूलक हुनुपर्दछ। के हुनुपर्दछ साथीहरू? समावेशी र सन्तुलितमा सार्थक र अर्थपूर्ण पहिचान, पहुँच, प्रतिनिधित्व, प्रवेश, प्रतिष्ठा र प्रगति र परिणाम समेत देखिने हुने गरी सहभागितामूलक हुनुपर्दछ। यसरी सन्तुलित हुने गर्दछ। त्यसपछि दूरदृष्टि सोच, दूरदृष्टि दीर्घकाल सोचको हुनुपर्दछ कि न कि 15 दिनमा संविधान बन्यो, 15 दिनपछि नै चेन्ज भयो, होइन, यस्तो होइन। दूरदृष्टि दीर्घकालीन सोचको हुनुपर्दछ। संविधानको सर्वोच्चता अँगालेको होइन, संविधानको सर्वोच्चता अँगालेको अर्थात् संविधानवाद हुनुपर्दछ। संविधानभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। सबै संविधानको अधीनस्थमा, सबै संविधानको अन्दरमा अधीनस्थ तथा मातहतमा छ भन्ने भावना हुनुपर्दछ साथीहरू। बुझिन्छ कुरा साथीहरू? यस्तो टक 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 यो सबै घोक्ने है साथीहरू। यस्ताबाट क्वेसन आउँछ, यस्ताबाट यो सबै डाइमेन्सनबाट क्वेसन आउँछ है त, यो याद गर्ने, बुझ्ने साथीहरू। त्यसपछि संविधान सर्वोच्चता बुझ्यौ। संविधानभन्दा माथि कुनै व्यक्ति, शक्ति र संस्था हुँदैन। सबै संविधानको अन्दरमा अधीनस्थ छ वा मातहतमा छ भने अँगालेको हुन्छ। नागरिक सम्प्रभुता, अधिकार र संवैधानिक सर्वोच्चता हो। नागरिक सम्प्रभुता हुनुपर्दछ, अधिकार र संवैधानिक सर्वोच्चता हुनुपर्दछ, कठोरता र लचकता हुनुपर्दछ साथीहरू। त्यसपछि शक्ति पृथकीकरण र सन्तुलन नियन्त्रणको अवस्थाको सृजना हुनुपर्दछ। हो, एउटै व्यक्ति, एउटै आर्मीको चिफ, एउटै पुलिसको चिफ, एउटै सभामुख र एउटै यो सबै एउटै समयमा एउटै व्यक्ति काम गर्नु हुँदैन र निरपेक्ष भयो भने सन्तुलन र नियन्त्रणको अवस्था सिर्जना गरी शक्ति पृथकीकरणको अवस्थामा समन्वय गर्नु पर्दछ है त। अब नेपालको वर्तमान संविधानका विशेषताहरूमा पढ्छु। सिलेबसमा यही दिएको छ, सिलेबसमा संविधानको विशेषता पढ्नु भनेको छ तपाईहरूको सिलेबसमा। संविधानका विशेषता लेख्दाखेरि लिड लाइन लेख्नुपर्ने हुन्छ साथीहरू। लिड लाइन भनेको के हो? लिड लाइन भनेको कुनै पनि प्रश्नको जोड्दाखेरि, लेख्दाखेरि क्लोजिङ गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। जस्तै कि हामी सानो क्लासमा पढ्दाखेरि संयोजक पढेका थियौँ होइन। संयोजक भनेको जोड्नको लागि र प्रयोग हुन्छ नि त हो, र सँगै अरू अरू के के थियो त्यो त्यस्तै सेम छ। यसमा अरू लेख्दाखेरि संविधानका विशेषताहरू लेख्दाखेरि यो लेख्नुपर्ने हुन्छ। अब यस संविधानको विशेषता लेख्दाखेरि संविधान शासन सञ्चालनको मार्गदर्शन दस्तावेज हो। संविधान के हो? संविधान शासन सञ्चालनको मार्गदर्शन दस्तावेज हो। सम्वत 2073 असोज 3 गते संविधान सभाद्वारा जारी गरिएको वर्तमान संविधानले मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेश लोकतन्त्रलाई स्थापित गरेको देखिन्छ। वर्तमान संविधानका विशेषतालाई तफसिल बमोजिम वा अध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। यसरी टक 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 लेख्ने साथीहरू हो। यसमा खतरा विशेषता त यो छ साथीहरू, हेरौँ। खतरा विशेषता भनेको मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रता र सामाजिक स्वतन्त्र लोकतन्त्र हो साथीहरू। जहाँ चाहिँ कि यसले first impression is the last impression हो। जहाँ चाहिँ कि यसले यसरी नै हेर्छ, यो माथि नै राम्रो खतरा खतरा यो विशेषता लेखिसकेको छ, माथि नै खतरा खतरा विशेषता आइसकेको छ, तल के तल राम्रै नै लेखेको हुन्छ भने जहाँ चाहिँ कि यसलाई बुझिहाल्छ नि त हो। First impression is the last impression भनिन्छ। सङ्घीयता, त्यसपछि धर्मनिरपेक्षता, गणतन्त्र, यो खतरा खतरा विशेषता माथि नै आइसकेको छ। यसरी लेख्ने। संविधान शासन सञ्चालनको के हो? मार्ग दस्तावेज हो। सम्बद्ध 2073 असोज 3 गते संविधान सभाद्वारा जारी गरिएको वर्तमान संविधानले मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई स्थापित गरेको देखिन्छ। वर्तमान संविधानका विशेषतालाई तफसिल वा अध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ। यसरी टक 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 बुलेट लेख्ने है त। अब बुलेट लेख्दाखेरि यसरी तल्लो तल्लो लेख्ने बुँदागत रूपमा। अब पहिलोमा 35 भाग 308 धारा र 9 अनुसूचीमा विभाजन। 35 भाग र 308 धारा र 9 अनुसूची छ संविधानको। यो भनेको यो परिचय है त साथीहरू, परिचय, संविधानको परिचय भनेको यो 35 भाग 308 धारा र 9 अनुसूची हो संविधानको इन्ट्रोडक्सन परिचय। गट it, बुझ्नुभयो साथीहरू? ल, त्यसपछि संविधान सभाबाट जारी भएको पहिलो संविधान, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो साथीहरू? नेपालको वर्तमान संविधान 2072 बुझ्न पर्दछ। त्यसपछि सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपमा को माथि निहित? नेपालीमाथि, नेपाली जनतामाथि निहित हुन्छ, त्यो धारा 2 मा दिएको छ। त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तह रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना। नेपालको मूल संरचना कतिवटा? तीन तहमा, सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचनाको रूपमा रहेको। त्यसपछि मौलिक हक र संवैधानिक निकायहरूको विस्तार भएको, मौलिक हक र संवैधानिक निकायहरूको विस्तार भएको, मौलिक हकहरू 31वटा र संवैधानिक निकायहरूको व्यवस्था भएको, अमलो निरा छ संवैधानिक निकायहरू र 13वटा नीतिहरू छ, त्यसको सबै दिएको। त्यसपछि गैर आवासीय नेपालीलाई नागरिकताको व्यवस्था भएको धारा 14 बमोजिम। संसदीय सुनवाईको व्यवस्था भएको, संसदीय सुनवाईको व्यवस्था भएको, सबै मातृभाषालाई राष्ट्रिय भाषाको रूपमा हो साथीहरू, यहाँ कन्फ्युज हुन्छ है त। सबै मातृभाषाहरूलाई राष्ट्रिय भाषा लेख्ने, राष्ट्रिय भाषा होइन है त। सबै मातृभाषाहरूलाई राष्ट्रिय भाषाको रूपमा स्वीकार गरेको धारा 6 बमोजिम। त्यसपछि स्पष्ट परिभाषा सहितको धर्मनिरपेक्ष, सबैको आफ्नो धर्मअनुसार रीति तिथि विधि परम्परागत धर्महरू मान्ने धारा 4 मा दिएको छ। त्यसपछि हामी जान्छौँ खतरा खतरा आजको निष्कर्ष पाठमा साथीहरू। अब निष्कर्ष पाठ लेख्दाखेरि कसरी लेख्ने, निष्कर्ष लास्टमा क्लोजिङ पार्ट लेख्दाखेरि खतरा खतरा बुलेट लेख्ने है, सरी खतरा खतरा निष्कर्ष लेख्ने कि वाक्य गठन गरी खतरा निष्कर्ष लेख्ने कि जाँचकीयलाई कलमबाट मार्क दिनको लागि के मार्क दिनको लागि आकर्षित हो है त। अब निष्कर्ष लेख्दाखेरि म 3-4 वटा निष्कर्ष भन्छु, हजुरहरू टिप्नुहोला लेख्नुहोला है त। खतरा खतरा निष्कर्ष ठोक्ने र लास्टमा मुसुक्क हाँस्ने होइन साथीहरू, इक्जाम बनिसकेपछि मुसुक्क हाँस्न पाइयो होइन। ल अब म भन्छु है त निष्कर्ष कसरी लेख्दा, निष्कर्ष धेरै साथीहरूको के हुन्छ समस्या हुन्छ होइन निष्कर्ष लेख्नको लागि। अब निष्कर्ष कसरी लेख्ने, निष्कर्ष लेख्ने माथि के भन्छ, उल्लेखित विशेषतायुक्त नेपालको वर्तमान संविधान हाल कार्यान्वयनको क्रममा रहेको छ। यो संविधानले मुलुकमा सबैको पहिचान भेटिने तर राष्ट्रिय एकता नभेट्ने अवस्थाको सुनिश्चितता गरी समतामूलक, न्यायपूर्ण तथा समुन्नत समाजको निर्माणद्वारा सुखी नेपाली र समृद्धि नेपालीको आकांक्षा पूरा गर्न वाञ्छनीय देखिन्छ। साथी, यसरी निष्कर्ष टक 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 लेख्ने। अब अर्को निष्कर्ष भनिदिन्छु। संविधान राज्य रूपी ऐनामा सबैको मुहार प्रतिबिम्बित गर्ने सर्वाङ्गीण दस्तावेज हो। अत संविधानले एउटै भाषा भेष नभई सही थरीका बाजा एउटै थाल कायम गर्न वाञ्छनीय देखिन्छ। अर्को खतरा निष्कर्ष क्लोजिङ पार्ट के लेख्ने साथीहरू? संविधान शान्ति र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र विश्वासको बहार बन्नु पर्दछ। अत सेता कागजमा काला अक्षरले लेखिने पक्षभन्दा कार्यान्वयनमा देखिने पक्षको साथकर्ताले मात्र संविधानलाई जीवन्त र गतिशील बनाउनु पर्दछ। यसरी टक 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 लेख्ने साथीहरू है त, बुझिन्छ। ल साथीहरू, आजलाई यति नै राख्छु है त।